पार्टीले सोचे पनि युथलाई नै सोचेको हुन्छ। किन भनेदेखि कुनै पार्टी खोलिन्छ त युथको जुन चाहिँ भविष्य हुन्छ, हाम्रो पार्टीको मात्रै होइन, सम्पूर्ण गोर्खा जातिको, जहाँ चाहिँ हाम्रो गोर्खा बसेको त्यहाँको विशेष युथको चाहिँ भलाइको काम चाहिँ गर्नु हो। आजको दिन हेर्नुहोस्, अलिक राम्रो पैसा कमाउनु, राम्रो खानु र आफूले सोचेको यस्तो लुगा फाटा लाउनुको लागि हाम्रो दार्जिलिङमा पर्याप्त छैन युथहरूको लागि। र हाम्रो युथहरू जति पनि छ या कि त यो देशकै, यो भारतकै अन्य राज्यमा गएर काम गर्नुपर्छ, दिल्लीमा, कलकत्ता, मुम्बई, चेन्नई, बिहार कहाँ गएर टिचिङ गर्नु पर्यो, कुनै होटलमा गर्नु पर्यो, म्यानेजमेन्ट गर्नु पर्यो, कर्पोरेट सेक्टरमा काम गर्नु पर्यो। त्यो गर्दा मात्रै तपाईँहरू, तर तपाईँहरू त्यही काम तर यहाँ आफ्नै ठाउँमा तातो भात खाएर आमाको बाबाको आशीर्वाद लिएर त्यो ड्युटी जाँदा तपाईँहरू बहुत ठुलो अझै बढेर जान्छ। तर त्यहाँनिर तलब त ज्यादा दिन्छ नि, खट्नु ज्यादा छ, मच्छरले टोक्छ, डेङ्गु फैलिन्छ, दुनियाँभरको रोग लाग्छ, भनेको समयमा दसैँ तिहारमा आउनु सक्दैन, थुप्रै छ गोर्खा लाइनमा। यो मात्रै कुरा युथलाई मात्रै अगाडि बढाउनु होइन, जाति, संस्कृति, भाषा, समाजदेखि लिएर सम्पूर्ण सम्पूर्ण क्षेत्रलाई अघि बढाउनुलाई चाहिँ हाम्रो एउटा डिमान्ड छ, long term permanent political solution त्यो छ। तर युथहरू चाहिँ आफ्नो जिम्मेवारीदेखि चाहिँ पछाडि चाहिँ हट्नु चाहिँ हुँदैन। दुईवटा काम हुन्छ, एउटा मनले गर्छ, एउटा चाहिँ आत्माले गर्छ। र पार्टीको काम चाहिँ मनले मात्रै होइन, आत्माले पनि गर्नुपर्छ। विजय सरले भन्नुहुन्छ।
हामी 4 अगस्तको दिनमा आज हामीले गोर्खा राष्ट्रिय युवा एकाइ तिनधारे सुकुना समष्टिको अस्ति एक महिनापछि हाम्रो समष्टि कमिटी गठन भएको थियो। त्यसको निर्धारणको अन्तर्गत आज हामीले समष्टि कमिटीको मासिक मिटिङ आज हामीले राखेका छौँ, जसमध्ये आजको सभापति, युवा सभापति म स्वयं सङ्ग्राम घतानी छु र त्यसै गरेर हाम्रो जेनरल सेक्रेटरी राजीव प्रधान पनि हुनुहुन्छ। त्यसै गरेर आज सभा सञ्चालन गर्ने हाम्रो समष्टिका हाम्रा प्रचार प्रसार सचिव, साथसाथै हाम्रो प्यारेन्ट्स बडीका उप भाइस प्रेसिडेन्ट, उपसभापति विजय मगरज्यूले सञ्चालन गर्नुभएको छ। त्यसै गरेर स्वागत भाषणमा हाम्रो तिनधारे सुकुना समष्टिका गोरा मोमोका जेनरल सेक्रेटरी प्रमोद थापाले राख्नुभएको छ। त्यसै गरेर हाम्रो प्रमुख अतिथिको रूपमा हामीले तिनधारे सुकुना समष्टिका अध्यक्ष जेबी गुरुङ सर, साथसाथै खरसाङ ब्रान्चका भाइस प्रेसिडेन्टलाई हामीले निम्ताएका छौँ। र आज हाम्रो बेसी दर केही पनि छैन, हाम्रो आज मासिक मिटिङलाई लिएर एउटा हाम्रो संविधान निर्माण गर्ने साथसाथै र समष्टि कस्तो प्रकारले युवा चल्नुपर्ने र प्रत्येक युनिटको रिपोर्ट साथसाथै जसरी हामीले विगतमा 15 दिनको अन्तरालपछि हामीलाई कमिटी गठन गरेर दिनुपर्ने हामीले एउटा कन्भेनर छोडेको थियौँ। त्यो कन्भेनरको आदेशअनुसार आज 10-15वटा 20वटा जस्तो हाम्रोमा 15वटाको लगभगमा हाम्रो युनिट कमिटी गठन भइसकेको छ। त्यही युनिट कमिटीको आज रिपोर्ट लिनु साथसाथै उहाँहरूको एप्रुभल चिठी पनि हामी उहाँहरूलाई हातमा सुम्पिनेछौँ भनेको आदेश अनुसार नै आज हामीले यस मिटिङ राखेका छौँ। त्यस गरेर हाम्रो मेन उद्देश्य चाहिँ आज के छ भने हामी तिनधारे सुकुना समष्टिका गोरा युवा वर्गले चाहिँ आज हामी तिनधारे सुकुना समष्टिलाई एउटा कानुनी रूपले एउटा संविधानको ढाँचा लिएर चाहिँ बनाएर आज त्यो रूपरेखा तयारी गरेर एउटा राम्रो संविधानको निर्णय अनुसार नै हामी यो तिनधारे सुकुना समष्टिमा प्रत्येक शाखा प्रशाखालाई लिएर हामी चल्ने एउटा निर्णय ल्याउनको लागि नै आजको मिटिङ हामीले राखेका छौँ।